ल दर्शकवृन्द, टक्क लाएर त्यो त खै त ग्यास।
ल।
टक्क लगाउँदै लगाइदियो भने तिनवटा त। ओके छ
मनीले बनाएको मोमो।
फुलचौकी त खतरा। दर्शकवृन्द, टक्कसँगले सुप चाहिँ हाम्रो यो मैदाकै छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले ठ्याक्क बिहानको 7 बजीबाट सुरु गरिरहेको छु र आज हामी बनाएर खाँदैछौँ घरमै मोमो। निस्मा चाहिँ अस्तिदेखि मोमो मोमो भनिरहेको थियो, अनि फेरि बजार पनि टाढा छ, जान त हिजो गएको, फेरि अरू बेला चाहिँ फेरि मोमै बनाउँदैन, त्यही बजारको दिन बनाउने हो। अनि बजार पनि महिनामा दुईचोटि लाग्छ, कहिले लाग्छ त्यो पनि जानु भ्याइँदैन। अनि त्यही भएर चाहिँ हिजो हामी बजार जाँदाखेरि चाहिँ बन्दा लिएको छौँ। अनि त्यो बन्दामा भेज मोमो बनाएर खाँदैछौँ र परिवारसँग। भाइ चाहिँ झरिसकेको छ मोमो बनाउनु पनि, देख्न सक्नुहुन्छ। छोरी यहाँ हाई गर्नुहोस्। ल हाई गर न। कसरी भन्छ र? होइन होला, त्यसरी त बन्दैन नि। हाई गर त लु। बाबालाई पनि हाई गर्नु लाउनु त। हेलो, के छ अनि? मोमो खाने हो भने त आज? हँ? हजुर भन्नु न।
बोल न हौ।
त्यही दर्शकवृन्द, अब हामी मोमो बनाउने छौँ। हामी अघि उठ्यौँ, सुँगुर चारो लगायौँ, कुखुराहरूलाई चारो दियौँ। अनि त्यस पछाडि बहिनी चाहिँ उठेर पनि उपर जुठो भाँडाहरू गर्दैछ यहाँनिर, देख्न सक्नुहुन्छ। ऊ निस्मा चाहिँ भित्र बडाहरू कुराहरू गर्दैछ। भर्खर उठ्यो निस्मा चाहिँ, अलिक ढिलो ढिलो उठ्छ नि त अहिले। अनि आज मौसम पनि राम्रो छैन, यस्तो चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अब हेरौँ, पानी पर्नु त पर्दैन होला खासै, तर पनि हामी टक्कसँगले मोमो बनाएर खानेछौँ। हामी मात्र होइन, आपा आमा लगायत सबै फ्यामिलीलाई बोलाएको छौँ हामीले, आउनुहुन्छ होला। अहिले खानेछौँ सबैजना बसेर बनाएर। भ्याउनु भयो भने बनाउनु, झर्नु भनेको थिएँ मैले चाहिँ, अब भ्याउनुहुन्छ हुन्न। यहाँनिर जुठो भाँडा गर्दैछ कान्छी चाहिँ। बहिनी चाहिँ तिन डल्ला बन्दा बोकेर जाँदैछ पर धुनको लागि। मासु सुँगुर नकाटेको पनि 2 हप्ता हुनु लाग्यो योपालि। पहिला पहिला त काटिरहेको थियो, यसपालि अलिअलि ढिलो ढिलो काट्दैछ क्या सुँगुरहरू, भैँसीहरू, राँगाहरू पनि।
दर्शकबिन, अब चाहिँ हामी यहाँनिर मोमोको लागि तयारी गर्छौँ। यहाँ हामीसँग पिठो रहेको छ। एकछिन हात धोएर आउनु त। म त अलिअलि धोएर आऊ है। पानी खोइ खोइ जग हाम्रो उतो माथि जगमा पानी त। ओ तिम्रो दुईजना यो काट त मसिनो पारेर। ल। यस। मेरो छोरीले यहाँ सघाउँदै हुनुहुन्छ है दर्शकबिन, टक्क लगाएर नि छोरी यस्तरी है। चपिङ बोर्डमा काट्ने हो कि मिस, त्यसरी होइन। अच्छा।
आएन के?
अर्को छ। हेर, मजाले मुछेपछि पुगेन भने लाउने हो क्या। अनि यस्तरी यस्तरी खिच्छ।
एक एकवटा निकालेर काट्नु कि सबै?
ल हजुर, यहाँनिर चाहिँ कोपी काट्न सिकाउनु हुँदैछ।
मसिनो भएन है।
के अल्छी गरेको लजाएको।
होइन, आएन नि त।
एकछिन।
पहिला आएको कहिले काटेको छैन।
ओइ।
आउँछ त।
यसरी कहिले डल्लाले यसरी घुमाउने है।
यहाँनिर चाहिँ दुईजना बाबा छोरी मिलेर मैदा मुछाउनु हुँदैछ। छोरीलाई नि खुब रहर लाग्छ कि, अनि बनाउनु हुँदैछ। यहाँ पर चाहिँ मोमो मसला राख्नु भइरहेछ।
अनि के हो यस्तो यस्तरी। हँ? पानी धेरै हाल्नु हुँदैन है, गिलो हुन्छ एकछिन।
गिलो हुन्छ के छोरी?
हँ? खोले बनाउने हो? अनि मोमो बनाउनु त पानी पुगिसक्यो त। एक एक पात।
ल हजुर, अहिले चाहिँ भाइले पनि काट्नु हुँदैछ। भाइले चाहिँ नाङ्लोमा।
मसिनो बनाए। खोल्नु किन खोल्नु?
भयो रोटी? रोटी बनाइसक्यौ? रोटी बनाइसकेको? ए, मोमो पो हो?
यो थिच्ने।
त्यसो कस्तो छ कि आएको आएकै गर्छ।
बल्ल बल्ल भएको छ है यो चाहिँ।
पिर्के नै मरेको
अझै पिर्के मरेको छैन भन्नुहुँदैछ। अनि यतातिर चाहिँ काट्नु हुँदैछ। अनि यो प्याज चाहिँ अब म तास्नेवालामा छु, ताछेर यहाँ राख्छु।
निस्मा चाहिँ यहाँ प्याज केलाउँदैछ। टक्क लाएर हामीले आधी केजी जस्तो प्याज राखेको छौँ यो किमाको लागि। यतापट्टि दुईजनाले झ्यामझ्याम काट्दैछ, एउटा चाहिँ छोडिदिउँ धेर हुन्छ के।
ए कुनै पनि छैन है।
खोइ एउटा चाहिँ
सक्यो म त एउटा
पातहरू
आधी आधी छ
ले सबै काटौँ, म त एउटा अझै होला भन्छु त। घिरी बनाइसकेपछि यस्तो चाहिँ फ्याँक्नु हुँदैन, यो चाहिँ माथि हुन थाल्नुपर्छ फेरि।
पैसा पऱ्यो
लौ यता बतासिन्छ बरु।
धुनु पर्छ एकचोटि सर्ट सर्ट लास्ट टाइम।
अलिक है मलाई काट्नु दिनकै सार काट्नु भए आउँथ्यो होला।
प्याज काट न मसिनो।
आँखा पोलेर अहिले नै आँखा पोल्नु थालिसक्यो।
भान्सामा काम गर्नु पऱ्यो, सबै हाल्छ।
ल दर्शकबिन टक्क लाएर हामीले केलाइसक्यौँ, अलिअलि धुन्छौँ। त्यहाँदेखि किमा पनि तयार हुँदैछ। यसलाई चाहिँ हामी तेल खारेर हाल्नुपर्ने हुन्छ। तेलले मजाले पकाएर यो प्याज काट्नु बाँकी। अब नि तर आगो बालेको कि त्यो तेल खार्नु पर्थ्यो।
अहिले तेल
राखिदिएको छ साग।
धेरै त्यो हात धोवा मजाले त के हो हात छि।
तेल त्यति पुग्छ होला। हो त्यस्तै स्केल हुन्छ ल यो पनि।
एकदम चिरिप पार्नु मसिनो।
कुनमा यो सानोमा गर्नु त ल।
एकछिन पखाउन। प्याज पनि दिन्छौँ हामी सबै। होला आँखा पनि मर्ने लागिसक्यो।
त्यो त खा खै त एक ग्लास खाइदिउँ न। कसरी मात्छ हौ? फेवडा खाए ल। यस्तो यो चाहिँ खाने हो के यसरी।
खाऊ खाऊ।
यहाँ टिप न घुमेर।
त्यहाँ चाहिँ बहिनी चाहिँ मोमो सेट धुँदैछ। अब त्यो मजाले सफा गर्नुपर्छ, धेरै दिन भयो राखेको पनि, टक्क लाएर।
यसरी।
हेर न रुको छोरी, कसले कुट्यो?
यसलाई त प्याजले पो ठिक पारेको छ।
हेर है, प्याजले रुवायो है सबैलाई। हेर्नु न यहाँ बिचरा है, के भएर त नि त्यस्तो भयो। नरुनु नरुनु, अब भइ त हाल्यो,
म मात्रै रोएको छैन।
जे हुनु भइहाल्यो, रुनु हुँदैन ल, मन नदुखाउनु।
मिल्यो ओइ।
छोरी किन रुको? ल दर्शकबिन, यो चाहिँ तेल है, टक्कसँगले यो चाहिँ हामीले
भरे तल छिरिरहेको।
यो लाएर मुस्ने हो, मजा गजक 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 पारेर हाल्ने। के के हाल्ने अब? अदुवा छ, अदुवा,
निकालेर थियो निकाल्नु
ल लसुन हाल्नु। ल यहाँ हात कसले धुएको छ, मुछौँ त।
यो ए।
ल दर्शकबिन, हामी यहाँ लसुनहरू पनि हाल्छौँ पिसेर, अरू मसलाहरू पनि हाल्छौँ।
अलिकति काटा काटा यहाँ आँखा हेरेर काटा, फेरि हात हेरेर।
आउँदो रहेछ त छोरीलाई पनि काट्नु।
ए तिमीलाई पनि? अह म दिइहाल्छु यहाँ बट्टामै तिमीलाई डल्लै ल।
अब फेरि यो चलाउँदाखेरि आँखा पोल्छ होला है।
एकछिन काटा मात्रै साह्रो
दुईवटा तिन बाटो।
मङ्दिन्छु केटीले।
ए यहाँ पनि देखाउनु भनेको। ल ल, हाम्रो छोरीको काम है दर्शक, यिनीहरू चाहिँ भविष्यमा खतरा कुकर बन्छ। ए कुकम्यान।
यो भयो।
बोसो लगाइदिन, म खान्छु।
राम्रो। नुन लागेको छैन, हातले झिक्दिउँ।
ल दर्शकबिन, सुँगुरको बोसो है यो चाहिँ, खारेर राखेर यो कहिले पनि बिग्रिँदैन, घिउ जस्तै हो क्या, कहिले पनि भन्दा 2-4 वर्षमा त बिग्रिँदो हो, 2-4 महिना चाहिँ केही हुँदैन।
यो चाहिँ सुँगुरको बोसो कसरी हो भने सुँगुरको फुल बोसो हुन्छ, त्यो फुल बोसो खारेपछि बोसो निस्किन्छ, त्यसलाई चाहिँ हामीले प्याक गरेर राखेपछि जे कुरामा पनि काम लाग्छ। त्यो चाहिँ हाम्रो बहिनीले बोसो खार्दैछ है, सुँगुरको बोसो। यो चाहिँ मोमो मसलामा हाल्नुको लागि, किमामा हाल्नुलाई जिरा, धनियाँ अनि लसुन पिस्नु लागेको छौँ हामीले। अनि त्यसमा सुँगुरको बोसो, तेल पनि खारेको पुगेन क्या, अनि सुँगुरको बोसो हालेर एकदम टेस्टी बनाउनु लागेको छौँ हामीले चाहिँ।
यो कस्तो राम्रो है, यति लामै। ड्याडीलाई भट्टी माग्नु भनेको थिएँ भने अब के भन्दै थियो, मैदाकै बनाउने कलर आउँछ नि त।
के को बनाउनु?
ल ल मसला ए हुन्छ नि, हामी दिइहाल्छौँ नि मसला नापेर।
ल बहिनीले फेरि बोसो खाएर ल्याइसकेको छ टक्कसँगले हाल्ने टाटा टाटा।
बेसारमा पनि थियो त्यसलाई। तल हेर त एकचोटि।
गर्दैनौ?
अमिलो।
अँ आम्मामा, यहाँ हेर न कस्तो दामी हुन्छ। अहिले छिटै
ल छोरीको काम सम्पन्न भयो।
प्याज होला। अमिलो।
भयो है मसला। ए
मलाई भन्दा मजाले काम गर्न।
अब सिक्नुहोस् यसो गर्नु त
पानी फाल्नु नि बाबै, कति बाबै खनाइदिनु सबै,
यो चाहिँ कहाँ? यहीँ।
सबै खनाइदिनु।
दाङ्गो छ त म के
बास्ना चाहिँ मिठो है मासुको जस्तै। अब चाहिँ मोमो हो कि भन्ने हो।
टक्क चुडेको कपाल काट्न आएको अरे दाजु।
एउटा काइँयो नले
तालमा आउँछ बसौँ एकछिन है सर।
हिजो एउटा ल्याउनु पर्ने थियो रहेछ काइँयो।
के कपाल काट्नु
होइन, हाम्रो केस कोर्नु यहाँ भएको चाहिँ कपाल काट्नु दिनु पऱ्यो। चाया सर्दो रहेछ कि सर,
हो र
त्यही भएर जुन पायो त्यही काइँयो युज नगरिदिनु कपाल काट्दा भन्छु पो।
एउटै छन्
हिजो बिर्सिहालेछु, चाया सरेर ढुक्कै हुने थियो। चाया चढ्ने जन्तु रहेछ।
डल्लै खाले
बढाएर पो तपाईँको डल्लै छ।
डल्लै छ त।
अचम्म। ल ल उसले कति ल ल म पनि डल्लै भन्दैछु। डल्लै
के दिन जान्छ
कति
10,000।
कसको नाममा?
खातामा ब्याङ्कमा अस्ति फोन गरेको छ, फोन गरेर जानुपर्ने,
ए ए
सोमबार आउने भनेको छ। म फोन गर्छु भनेको थिएँ।
पर्सि चाहिँ लसुन छिमी रोप्नुपर्छ केटा। धनियाँहरू बार्नु पर्ने छ।
हुँ?
आफूले ल्याएर बार्नु पर्ने।
पातलो भने अलि मात्रै हुन्छ।
बडीहरू ठुलो ठुलो बडी छ कि मेरो, साह्रो दुखेछ है बडीहरू, कस्तो कम्मरहरू दुखेर रहेछ सुत्नु हुन्छ।
कहाँ
ए भुन्टी।
लो।
अँ, धनफानिया।
हिजो भुयामाउको चल्ला समाएको थियो, अर्को घरको पोथी ल्याएर बहिनीलाई झन्डै छोपिएको। यसो गर्छ, मिलेन। हिजो दिउँसो क्या आलु खाँदाखेरि यो पोथीकै चल्ला समाएछ समाउनु चाहिँ, अनि अर्को पोथी
रोक्दा हुन्छ।
अर्को पोथी आएर यसरी माथि यता राखेर देखाइदिनु न, मोमो यस्तो मुजारमा हुन्छ भने
यस्तरी।
यता।
ड्रोन आयो ड्रोन।
यत्रो यत्रो होटलमा हुन्छ नि त, यत्रो यत्रो भनेर लगाउने हुन्थ्यो नि।
हेर्नु।
अलिक यो ठुल्ठुलो।
होइन, तपाईँले दाना त्यत्रै बनाउनु भएको थियो, अनि हेर न यो बुढो चाहिँ
मेसु जस्तै देखिँदो रहेछ।
सबै दाना।
कस्तो खाले मोमो
सिङ्गडा।
के बनाएको त्यता चाहिँ?
साङ्गे मोमो हो कि। स्पेसै कम भयो कि टक्क लगाउँदै लगाइदियो भने चाहिँ तिनवटामा त पुग्यो होला।
त्यति बनाउँछ पुग्छ होला नि, सानो छ नि त सानो।
त्यहाँ सुरी छ त्यहाँ। 850।
ओइ भाइको हातमा फेरि किच्छस् नि।
मकै पनि त्यसमा बनाउँदैन के भएको माथि।
सँगै सँगै जाउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि। आजभोलि तिम्रो
यता आइज, यता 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 आइज।
ए
बेस काटेर नजानु।
ऊ त्यो
मुनि हुँदैन त हो।
नानी माथि।
ए जाने रे।
कटु त हेर। के यो?
उता रोपेको रोपेको खोर्सानी कत्रो कत्रो भयो। अहिले लडेर त धेरै पिल्छ।
घर घाँस त खान्छ। बाउको पाठो राख्नु छोडिदिँदा फेरि खालि खर
जोबन दिउँला नि यस्तो गीत न ल त्यसरी।
कसरी
नाना भन, नाना आउनु आउनु भन, आउनु आउनु नाना, आउनु आउनु नाना।
कोठीको बच्चा सबै बाँचेकै छ त।
तिनवटा मरो त्यो
तिनवटा।
भने सुनेन।
एउटा मर्नु लागेको थियो, त्यस्तै रोग फैलाएर। एउटा तेर्सो भिडियो बनाएको छ यता। के खेलेको? कुन गेम? के खेलेको? Paper rock, paper paper rock, scissor paper rock. को को खेलेको? एक्लै नगर न।
एकजना भाइसँग खेल्नु।
एउटा
पाँच
काँचो हो के हो? काँचो। जाऊ त एउटा पेलिदियो त, पातलो पेलिदियो छोरीहरू।
दिएको छु।
रिजर्भ नगर न।
टाढा लग्छ होइन र।
दर्शक यता भाउजूहरू हुनुहुन्छ, यता आपा, दाइहरू, हामी चाहिँ यहाँनिर मोमो माथिको मुनि मुनिको माथि बनाउनु लागेको छौँ।
खै खै।
टक्क लाएर अनि बाउलाई गाडीमा एकछिन चढाएको, बाउ चाहिँ डढा हाल्नुभयो। बहिनीले बनाउँछ तलको माथि माथि।
निकालेर चाहिँ के राख्ने?
के भयो? त्यसलाई डाइरेक्ट मुनि राखिदिइहाल्नु यसलाई चिल्लेर यत्रो यत्रो भएछ।
अनि यो
ल दर्शक, मोमो चाहिँ पाक्नु लागेछ। भाइले बनाएको फुलचौकी पो खतरा भएछ है यहाँ त मोमो त। ल अब फेरि 10 मिनट जति आएको गडडडडड ल। त्यस पछाडि यहाँ यत्रो छ बाँकी, देख्न सक्नुहुन्छ। एकछिन एकछिन है। मोमो पाकिसक्यो। अब हामी चाहिँ मोमो झिक्नु लाग्यौँ। एउटा एउटा सेट झिक लाउँदै घोप्टाउँदै एकैछिन।
मनीले बनाएको मोमो।
फुलचौकी त खतरा, घोप्टा न घपलक्क ओ घप्पै।
यहाँ हेर त है। ए ए यहाँ हेर है त। ए ए टालिराख क्या यहाँ।
दुईटा हातले पक्रेर
यस्तो भएर के यस्तो
ए
कुचिल खै म झिक्छु हातले।
होइन चिन्ता रहेछ।
ल दर्शक, मोमो चाहिँ बकाइदासँगले पाएँ। तातो भएको त्यत्तिको। ओहो,
टालिरहेछ।
मेरा चिरेछ हौ।
तेल कम लागेछ नि त, पर्छ नि।
हेर
उयो छ बट्कामा तेल।
तेल तेल खै तेल
ल अर्को झिक, सबै झिक्नु।
तातो रहेछ नि।
ए अझै छ खाना त।
ओ कता के भयो?
किन छिस् त?
यहाँ भयो के तेल चुयो अनि यहाँ राख्नु खोजेको त। म त खिच्यो कि क्या
चम्चीले गर्दा हुन्थ्यो नि। म खाना गरेँ।
अहिले टप्प टिपेर कुद्छ क्या, आइडिया लाएर। हेर खाऊ खाऊ।
हुन्छ सबै।
ठिक्क ठिक्क गएछ नि। के
दुईजना चाहिँ मोमो लिन थालिसक्नुभयो। उता बसेर कुर्सीमा बसेर खाने टक्क उता हो, कुर्सीमा राखिदेऊ त। बाकुलो राख्नु, एक सेट अझै रहन्छ फेरि,
त्यो चाहिँ चढ्नु पसेको यो पस्न लागेको
त्यति छोडिदिएर अर्को काललाई हुन्छ।
त्यो मिलाउनु पर्छ हौ। अनि फेरि भन्छु।
कस्तो छ मोमो? वा खाँदैछौ? खाँदैछौ? मिठो छ?
मिठो रहेछ।
अहिले छिटो खाइसक्छ है।
ल दर्शक, मोमो चाहिँ पकाइसक्यौँ हामीले दुई बा नै। अब चाहिँ हामी खान्छौँ। ठ्याक्कै 12 बजेछ।
मैले चुचु लाग्छ भाइ।
सबैजना यहाँ गीत गाउँदै बसिराख्नु भएको छ नाच्दै सहरतिर। ल दर्शकवृन्द, अब चाहिँ हामी यहाँनिर मोमो खानु लाग्यौँ। मोमो पस्किँदैछौँ। सबैजना भेला भइसकेको छौँ हाम्रो घरको परिवारहरू टक्क लाएर।
थाल पुग्यो।
पढाउँदै हुन्छ, बस चुप लागि बस।
पुग्यो, पुग्छ क्या, धेर पनि हुन्छ।
उनीहरू त्यहाँ हेरेर एकछिन।
आफै जानेले।
मोमो खानुलाई हतार छ केटाकेटीहरू।
दुईजनालाई माइला बुवालाई खाइदिनु। एकछिन है, रोक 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 बुनु।
ल तिमीहरूलाई लिएर जाऊ त। बाबै र तिमीलाई है त।
अङ्गुर भएकोमा है दुईजनालाई। एकछिन पख न, झोल लाउनु। ल ल,
ल
यहाँ
पक्री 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 पक्री।
छेम्पा यस्तो गरेर हिँड्छ।
यहाँ यहाँ।
ल दुईजना लिनुहोस्।
चम्चा दिनु पर्ने होला एकछिन।
न।
के हो?
ल।
ए खानुपर्छ। ए खुट्टा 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 बस्छ।
के हो? छोड्दैन।
यति नै होला है थाल सबैलाई।
पढायो भने ए छैन,
लौ सबैजना।
एकछिन एकछिन, हात हेर त सन्जु।
1, 2,
ए त्यता नि यहाँ छ यत्रो अट्छ मुखमा तर।
दर्शकवृन्द, टक्कसँगले सुप चाहिँ हाम्रो यो मैदाकै छ आज।
आपा र
पर ढोका।
सबै किन्नु पऱ्यो भने 3000 लाग्छ।
पहिला नि 50।
ल भान।
सबै किन्नु 3000।
आपा र आमालाई, यो पापाको भाइलाई।
आम सबै ल, सबै धेरै खानुपर्छ हामीले।
ए भोगो माइलालाई माइलालाई।
भनी आइसकेको छ त।
यी माइलालाई परेछ ठुलो होला।
घाँटी दुखेर फेरि यसो
ल ल्याउ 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 ल्याउ।
हामीले खाइसक्यौँ।
त्यहाँ कम भयो क्या।
पानी छोडिदिएपछि
तपाईँले
सबै खानुपर्छ।
हाम्रो एकजनालाई अप्ठ्यारो भयो तपाईँलाई।
ल तिमी पानी पाउनु।
उता भुइँमा झरेको भए हुन्थ्यो त दुईजना। एउटा पुरा त अप्ठ्यारो भयो हो क्या, यहाँ दुईटा पुरा छ हौ।
झर्नु भयो भाइ, दुवै झर्नु भयो।
ए तपाईँ
के हो?
मलाई पनि सजिलो हुन्छ।
के भयो भाइ?
दुईजनाले त खाइसक्यो।
ठुल्ठुलो रहेछ मम्मी
ए फुच्चे सन्जो ए
हालिदिन्छ पर बहिनी खाइसकेपछि।
क्या
कति हालिदिन्छ मम्मीहरूलाई।
को
मिली मिली खाऊ।
खाऊ।
सबै
ओइ भाइ, ओइ, एकछिन घोल्दैछ।
के
जानेको छ तपाईँको।
ओइ भात त फोर्छ,
नगर न पुन्नु, भाइको ठुलो मुख छैन,
के?
भात चाहिँ फोर्छ है अब।
झर्छ होला त्यसो गर्दा।
त्यसो गर्दा म खाइसक्छु या नि मिलो छिटो।
मेरो छ नि त सम्झी छ नि।
खाऊ न खाऊ।
ए छिटो आऊ। ओइ
हुन्छ हौ, राम्रो राम्रो ल।
छिटो आऊ न।
भन्दै भाइ, यति त खाइदियो पानी।
खाऊ।
खाऊ त भरङ भरङ।
यही गिलासले बनाएको।
पानी आएको बेला मोमो खुवाइ के मलाई जाने के
पछाडि
पछाडि बन्द।